कमला मिस चाहिँ कस्तो खाले सिनेमा हो सर?
कमला मिस एबनर्मल सिनेमा हो।
एबनर्मल?
सबभन्दा पहिला त मैले यो कुरा स्पष्ट दर्शकहरूको लागि पनि राख्नुपर्छ कि यो नर्मल सिनेमा चाहिँ होइन।
नर्मल सिनेमा होइन।
तर अब कसै न कसैले
हजुर।
त्यो अमाउन्टको एबनर्मल चाहिँ इक्वेसन्सलाई पनि कथामा बुनेर सिनेमा चाहिँ बनाउनु पर्छ। विभिन्न थरीका सिनेमा बन्नु पर्यो नि, एउटै थरीको मात्रै सिनेमा त बनिराख्नु भएन।
हजुर। भएन।
त्यो तैँले किन यस्तो नबनाएको, तैँले किन यस्तो नबनाएको भनेर अरूलाई भन्ने सट्टा यदि बनाउने हो भने त आफै अगाडि सर्नु पर्यो।
सर्नु पर्यो। हो।
भनेपछि यो एक्सपेरिमेन्ट गर्न, यो प्रयोग गर्न मैले रुचाएँ। यो प्रयोग आवश्यक थियो हाम्रो चलचित्र उद्योगमा। मैले यो प्रयोग गरेको छु यो सिनेमामा।
ओके।
त्यो सिनेमाको प्रयोग भनेको सररियलिजम र रियलिजमको चाहिँ फ्युजन हो त्यो।
हजुर।
कमला मिसै त्यही हो।
हजुर।
त्यो भोलि सिनेमा आएपछि सबैले फिल गर्नुहुन्छ भन्ने जस्तो लाग्छ मलाई।
देखिहाल्नेछ।
अब त्यो फ्युजनलाई चाहिँ को कडी जसले यो पोर्सन र यो पोर्सनलाई जोडेर राख्छ नि, त्यो जोडेर राख्ने पात्र चाहिँ कमला मिस हो।
ए
भनेपछि कमला मिस त असाध्यै इम्पोर्टेन्ट रोल भयो।
रोल भयो। हजुर।
सो हामीलाई त्यो गर्न सक्ने मान्छेको आवश्यकता थियो, त्यो उहाँले गर्नुभयो वासनाजीले, होइन?
वाउ।
मानिसले सम्झन्छन् उहाँलाई कमला मिसको रूपमा भन्ने जस्तो लाग्छ मलाई। र यो नर्मल चाहिँ स्केलबाट अलिकति पर सरेर बनाइएको चलचित्र हो।
उठेर।